हेलो फ्रेन्ड्स, किङ्स गार्डन सिलगढीमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र केही दिन अघि मैले तपाईहरुसँग यो मेरो ड्र्यागन फ्रुटको भिडियो सेयर गरेको थिएँ अनि मैले त्यसमा चाहिँ यसको ब्रान्चेसहरू काटेर फुलको निम्ति कोपिलाको निम्ति तयार गरिरहेको भिडियो तपाईहरुसँग सेयर गरेको थिएँ। र आज 17 तारिक, मेको 17 तारिक मैले केही दिन म यसरी मेरो टेरेसमा आएको थिइनँ र म आज यहाँ सफा गर्नलाई आएको थिएँ फेरि पनि हेर्नुको लागि, र मैले त्यसको रिजल्ट पाएँ। हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ मैले सेकेन्ड हाफ मेमा नै प्रायः जस्तो फुलहरू कोपिलाहरू लागेको थियो मैले 2 सालभित्रमा। अनि अस्तिको दिन मैले एकदमै त्यो इन्फेक्टेड ब्रान्चहरू काटेर मैले रिमुभ गरेर यसको टप यसरी टिपहरू मैले कटिङ गरेको थिएँ। हेर्नुहोस् यहाँनिर, यहाँ अझै पनि यो डिजिज रहेछ, यसलाई अहिले म फेरि कैँचीले यसलाई फेरि पनि म काटिदिन्छु। र यो डिजिज चाहिँ लास्ट इयरबाट आएको, हेर्नुहोस् यो सायद फङ्गल डिजिज हो कि के हो, यसरी मैले टप काटेर पनि यहाँ रातो आउँदो रहेछ। र यो चाहिँ यहाँ यतापट्टि हेर्दा देखाउँछु डिजिज फ्री, यहाँनिर जसमा चाहिँ छैन त्यो चाहिँ यस्तो क्लियर छ है। र यसको चाहिँ म फेरि पनि कैँचीले यिनीहरूलाई इन्फेक्टेड भएको छ, यसलाई मैले लास्ट इयर पनि धेरै ट्रिटमेन्ट गरेर पनि नभएको र आज फेरि यसमा आउँदैछ। यसको अलिकति म काटिदिएँ, यसमा यो भागमा अब छैन। अनि यहाँ पनि यसमा पनि देखा पर्दैछ यो, यसलाई पनि अलिकति लामै भित्रबाट काटिदिनु पऱ्यो। यसमा पनि अब फ्री देख्दैछ। र मैले यसरी त्यस दिन होइन सबैको टिपहरू यसरी काटेर अनि इन्फेक्टेड ब्रान्चेसहरू काटेर चाहिँ मैले तयार गरेको थिएँ फुल्नुको लागि, किनभने यो मे महिना चाहिँ ड्र्यागन फ्रुट फुल्ने कोपिला लाग्ने स्टार्टिङ हो। त्यही कारणले गर्दा मैले तयारी बनाएको थिएँ। र अबको त्यसको केही दिनमा नै हेर्नुहोस् बर्डिङ हुन थाल्यो। यहाँ यो अप्ठ्यारो अप्ठ्यारो जग्गातिर रहेछ, यहाँनिर तपाईँले देख्नुहुँदैछ होला, यहाँनिर पनि सुरु भयो। अनि यसपालि चाहिँ मेरो यहाँ टेरेसमा भन्दा पनि पहिला तल फुल्यो। अस्ति तपाईँहरूसँग मैले भिडियो सेयर गरेको छु जमिनमा, किनभने त्यहाँ चाहिँ तिनीहरू एकदमै रुटेड राम्रो रुट गएको छ जमिनमा, अनि पानी पनि परेकोले गर्दा राम्रो राम्रो तरिकाले तिनीहरूको रुटहरू सेट भयो अनि तिनीहरूले राम्रो तरिकाले न्युट्रिएन्ट्सहरू पाउन थाल्यो। त्यही कारणले गर्दा 2 साल नै विशेष गरी यो टेरेसमा फर्स्ट फुलेर तल चाहिँ बादमा फुलेको थियो पछाडि। अहिले चाहिँ योपालि चाहिँ यहाँभन्दा पहिला तलको त फुल्न आँट्यो, केही दिनमा फुल्ने रहेछ, त्यो ठुलो भइसकेको छ एउटा बर्ड। यहाँ चाहिँ भर्खर भर्खर आज दिन मैले फर्स्ट कोपिला देखेँ, तर निकैवटा रहेछ, म तपाईँहरूसँग सेयर गर्छु। र मैले अस्ति काटेको चाहिँ मैले 2 बकेट फ्याँकिसकेँ र आज पनि यो फ्याँकेर जलाइदिने। यिनीहरू एकदमै इन्फेक्टेड यसरी भएको चाहिँ एकदम डेन्जर। मैले धेरै टाइम पनि यसलाई स्याहारी बस्ने यसलाई मैले टाइम पाइनँ, त्यही कारणले गर्दा एकदम धेरै इन्फेक्टेड भएर गयो। मैले यसको ब्रान्चहरू सबै यस्तो इन्फेक्ट भएको ब्रान्चहरूलाई काटेर चाहिँ मैले यो लास्ट बकेट हो, मैले अलिक सानो बकेटको 2 बकेट मैले यसको ब्रान्चहरू फ्याँकिसकेको छु यो टेरेसबाट मात्रै। अनि तल जमिनमा पनि यस्तै भएको छ, अनि त्यहाँबाट पनि मैले काटेको छु। र यो साइडमा हेर्नुहोस् यसरी अब यहाँ जुनदेखि चाहिँ अब यो मे जाँदा जाँदादेखि नै एकदमै धेरै कोपिला निस्किन्छ, अनि जुनबाट चाहिँ प्राय प्राय फलहरू लाग्न थालेको हुन्छ। म तपाईँहरूलाई कन्टिन्युली यसको अपडेट दिनेछु। अनि यो साइडमा यो सिँढी छ, यहाँबाट आउने माथि आउने। अनि यहाँनिर मैले फर्स्टमा त मैले यसलाई मात्रै देखेको थिएँ आज आउँदाखेरि। यो हेर्नुहोस्, यो चाहिँ टिपमा लागेको छ यसको कोपिला, हेर्नुहोस्। अनि खोज्दै जाँदाखेरि मैले खोज्दै जाँदा चाहिँ धेरैवटामै लागेको रहेछ। यसरी हावाले यसरी बिगारेको बिगारेको गरिदिन्छ यसरी। यिनीहरू मेच्योर मेच्योर ब्रान्चेसहरू छ, यिनीहरूमा पनि अब केही विकमा म कोपिलाको आशा गरिरहेको छु। र मैले धेरै काटेँ, यसरी झारहरू पनि मुनिबाट मैले हटाइदिएको छु। कति अझै पनि छ, मैले नसकेको झार हटाउनु टाइमै एकदम धेरै टाइम लाग्छ, धेरैवटा काम गर्नुपर्छ। त्यही कारणले गर्दा यसलाई मात्रै टाइम दिनु मैले पाइरहेको छुइनँ। र यसमा यस बोटमा मैले धेरैवटा यहाँनिर पनि देखेँ यसको कोपिला, हेर्नुहोस् तपाईँले, यहाँ छ, अनि यहाँ पनि छ, यहाँ पनि छ, यी भित्रतिर पनि चाहिँ। अनि यो चाहिँ एकपल्ट फुल्नु थालेपछि, कोपिला लाग्न थालेपछि यो हप्तै एकदमै धेरै अब आइरहन्छ। यिनीहरू सानसानो छ, अरू पनि आइरहन्छ, अनि फल्दै गर्छ, फुल्दै गर्छ, पाक्दै गर्छ, अनि हार्भेस्ट गर्दै हुन्छ। अनि कन्टिन्युली यसले अक्टोबर, मोटामोटी अक्टोबरसम्म चाहिँ कोपिला यसको बनिन्छ। अनि त्यो बनेको अक्टोबरमा बनेको नोभेम्बरसम्म चाहिँ हार्भेस्ट हुन्छ। यहाँनिर राम्रोसँग मौसम मिल्यो भने, यसले मलजल पायो भने चाहिँ नोभेम्बरसम्म मैले एक दुईवटा गरेर मैले लास्ट इयर चाहिँ मैले हार्भेस्ट गरेको थिएँ। र योपालि चाहिँ हेरौँ कति चाहिँ कहिलेसम्म फल्ने रहेछ। धेरै फल्दैन, दुई तिनवटा दुई तिनवटा गरेर पाक्छ, खानु मात्रै हुन्छ। अनि धेरैले यहाँ सेल गर्छ भनेर पनि सोधिरहेको हुन्छ है। हामीलाई फ्यामिलीमा नै हामीलाई यसलाई कन्ज्युम गर्नु पुग्दैन, एकदम यो सानो सानो गमला भएकोले गर्दा धेरै हुँदैन। अनि त्यही दुईवटा एउटा दुईवटा चाहिँ पाक्दै गर्छ, हामी टिप्दै खाँदै गर्छौँ यहाँनिर। यसले ठुलो जमिनमा एकदमै ठुलो स्केलमा गऱ्यो भने मात्रै यसको बिक्रीमा चाहिँ हुन्छ। यहाँनिर नै आउँदो रहेछ एउटा कोपिला, यहाँ रहेछ हुन्छ। र यसरी मैले यो मेरो टेरेसमा मैले पहिलादेखि नै प्रि प्लान गरेर नै यो घर बनाउँदा मैले यो फलामको रेलिङ लगाएको थिएँ, ताकि म यहाँनिर ड्रागन फ्रुट लगाएर चाहिँ ड्रागन फ्रुट फलाउँछु भनेर चाहिँ मैले यो पहिल्यैदेखि प्लान गरेर मैले यो लामो लामो स्पेस राखेर नै मैले यो रेलिङ बनाएको। अनि यो जग्गामा चाहिँ स्पेस देख्नुहुँदैछ तपाईँले, यो जग्गाको चाहिँ मैले सेल गरेँ। यो जग्गाको एकजना होलसेलर आएर चाहिँ एकदमै धेरै मागेर कसैलाई दिनको निम्ति मैले 8वटा जस्तो मैले गमलामा मैले सेल गरिदिएँ। एकदमै धेरै भयो मलाई यहाँनिर यसको केयर गर्नु। अनि अझै पनि कतिवटा मागेको छ, अब फुल्नु थालेको छ। अब फेरि पनि यिनीहरूमा कतिवटा चाहिँ सेल गरिदिन्छु। यहाँनिर एकदमै धेरै बाक्लो भएको छ। अनि मेरो जमिनमा छ तल अझै पनि 12-15वटा तल ठुलो ठुलो सब्जीको क्रेटमा छ। अनि यसरी म यसको अब बिस्तारै सेप्लिङहरू पनि तयार गर्नेछु, यसको कटिङहरू। अनि मेरो यहाँनिर नर्सरी किङ्स गार्डनमा अनि गार्डनिङ जोन दुई जग्गामा नै यसको बिरुवाहरू पनि म एभाइलेबल गराउनेछु। र यो थियो मेरो आजको फर्स्ट अपडेट यस सिजनको यो टेरेसको। र तपाईँहरूलाई यो मैले देखाएको यो टेरेसमा पनि मेरो कोपिला आउनु थाल्यो। र तल त एकदमै ठुलो, एउटा त एकदमै ठुलो, अब 4-5 दिनको बादमा फुल्ने भएको छ, एकदमै ठुलो भइसकेको छ। दुईवटा मैले तपाईँलाई फर्स्टमा देखाएकोमा एउटा कुहिएर गयो, त्यो त्यसरी नेचुरली त्यस्तो हुन्छ, किनभने त्यहाँ नजिक नजिकमा फुल्थ्यो, पछि फल राम्रोसँग हुन्थेन। र एउटा कुहिएर गयो, एउटा चाहिँ अब केही दिनमा फुल्छ। त्यो तपाईँहरूलाई म मेरो सर्ट भिडियो र लङ भिडियो यहाँनिर गरेर युट्युबमा म तपाईँहरूसँग सेयर गर्नेछु। र यो हो, अब तपाईँहरूसँग म कन्टिन्यू यसको अपडेट दिनेछु। अब यिनीहरू मैले आज 17 तारिकको दिन यत्रो छ, हेर्नुहोस्। अब यो बिस्तारै बिस्तारै अब हप्ता दिन कति कतिमा म भिडियो बनाउँछु, तपाईँहरूले देख्नु सक्नुहुन्छ यहाँनिर कसरी ड्रागन फ्रुट यत्रो कोपिलादेखि लिएर फल पाकेकोसम्म म तपाईँहरूसँग देखाउनेछु। कति टाइम लाग्छ त्यो सबै म तपाईँहरूसँग सेयर गर्नेछु। र अहिलेसम्म तपाईँले अन्तिमसम्म भिडियो हेर्नु भएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नभुल्नुहोला। अनि साथसाथै नयाँ भ्युवर्सहरूले यहाँ किङ्स गार्डन सिलगढीमा जोडिरहनुको निम्ति च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर फेरि पनि तपाईँहरूसँग आउने दिनहरूमा भेट गर्नेछु। र यस भिडियोबाट म बिदा लिन्छु। Bye bye and happy gardening.